विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइबहरू चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट गर्नुहोला भन्दै म तपाईहरुलाई आजको यस विषयमा मैले तपाईलाई यस भिडियोमा के सिकाउन गएँ भने मैले गएको भिडियोमा तपाईलाई 12.1 को अभ्यास पुरै गरेर राखिदिइसकिसक्यो भने मैले तपाईलाई आजको यस भिडियोमा सिकाउन गइरहेकी छु 12.2 को खण्डीकरण विधिद्वारा वर्ग समीकरण हल भनेको छ। खण्डीकरण विधिद्वारा वर्ग समीकरण हल गर्नुहोस् भनेको छ। अब हामीले अभ्यास 12.2 को गरिदिन गइरहेँ म। क्वेसन नम्बर 1 ले के भनेको छ भने हल गर्नुहोस् भनेको छ। हजुरहरूको मायाले गर्दाखेरि मेरो च्यानल एकदम ग्रो भइरहेको छ, अझै पनि माया गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई अन गरेर नोटिफिकेसन बेल पनि दबाउन नभुल्नु होला। ल विद्यार्थी भावनाहरू, मैले कक्षा 8 को अभ्यास 12.2 को 12.2 को सिकाउन गइरहेकी छु। क्वेसन नम्बर 1 को रहेको छ, हल गर्नुहोस् भनेको छ। अब खण्डीकरण विधिद्वारा समीकरणलाई के गर्ने हामीले हल गर्नुपर्छ। अब हाम्रो 1 नम्बरको क्वेसन रहेको छ, हल गर्नुहोस् भनेको छ। क नम्बरको x square minus 3 x is equal to 0 भनेको छ। अब हामीलाई यसलाई के गर्न सकिन्छ भने यहाँ तपाईँले यहाँ गर्नुहोस्, यहाँ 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 x square minus 3 x is equal to 0 भनेको छ। अब यसलाई हामीले यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यक्स माइनस 3 भयो, यो यक्स यता गइहाल्यो, x minus 3 is equal to 0 भयो। अब हामीले के गर्नुपर्छ भने यहाँ आइदर गर्नुपर्छ, ITHER either गर्नुहोस्। आइदर गरेपछि अब यक्स बराबर एउटा 0 भयो भने अर्को मान कति भयो त? अब अर्को यो ल्याउनुहोस्, x minus 3 OR x minus 3 is equal to 0। अनि यक्स माइनस 0 भएपछि अब यो 3लाई यता लैदिनुहोस्, यक्स is equal to कति भयो त 3। अब हाम्रो यक्स र मान यक्स दुईटा यक्सका मान आए, तसर्थ यक्सको मान कति आयो त 0, 3। यति के भयो त हाम्रो एन्सर। अब त्यस्तै गरेर हाम्रो ख नम्बरको क्वेसन रहेको छ। ल हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर ख को रहेको छ। ल हेर्नुहोस्, is equal to यहाँ गर्नुहोस्, यहाँ 2 x square minus x is equal to 0 भनेको छ। अब यसलाई तपाईँले के गर्नुहोस् भने यहाँ के कमन ल्याउनुहोस् भने यक्स कमन ल्याउनुहोस्। यक्स कमन ल्याएपछि के हुन्छ त 2 यक्स, यक्स यता गएपछि यहाँ के भयो त माइनस 1 कमन र is equal to 0 गर्नुहोस्। अब यहाँ ITHER either गर्नुहोस्। आइदर गरेपछि अब एउटा मान हाम्रो कति भयो त यक्स बराबर 0 भयो भने there four x बराबर 0 भयो भने अर्को कति छ त OR लेख्नुहोस्, 2 यक्स माइनस 1 छ is equal to 0 भयो होइन। ल अब यसलाई 2 यक्स is equal to 1 गर्नुहोस्, अनि x is equal to therefore x is equal to कति भयो त 1/2 भयो। तसर्थ यक्सको मान के के भयो त 0, 1/2 हुन्छ। यति के भयो त ख नम्बरको एन्सर। अब त्यस्तै गरेर अब ग नम्बरको रहेको छ। ल हेर्न सक्नुहुन्छ। ल अब ग नम्बरको क्वेसन रहेको छ, is equal to यहाँ म गरिदिन गइहालेँ, यहाँ 9 x square plus 3 x is equal to 0। अब हामीलाई यसमा के कमन लिनुपर्छ त 3 एक्स कमन लिनुपर्छ। 3 एक्स कमन ल्याएपछि कति भयो त 3 3 9 भयो, 3 एक्स एउटा यता गयो एउटा रह्यो है, अनि प्लस यो यता गयो भनेपछि 1 रह्यो is equal to 0। अब यहाँ तपाईँले आइदर गर्नुहोस्, AITHER either गर्नुहोस्। आइदर गरेपछि अब पहिलो मान ल्याउनुहोस्, 3 एक्स is equal to 0 भयो, अनि यक्स is equal to पनि कति भयो त 0 भयो। यता जाँदाखेरि यहाँ भाग गर्न गयो, 0ले 3लाई भाग गर्दा कति हुन्छ जहिले पनि 0 हुन्छ, there four लेख्नुहोस्। अनि OR अब अर्को मान ल्याउनुहोस्, अर्को मान कति छ त 3 एक्स प्लस 1 छ is equal to 0 भयो। अनि अब तपाईँले 3 एक्सलाई जस्ता तस्तै राखेर यता यसलाई यता 1 पठाउनुहोस्, माइनस 1 भयो, अनि x is equal to minus 1/3 भयो, यो भाग गर्न गयो है यता, there four यो भयो। ल तसर्थ यक्सको मान के के भयो त 0, -1/3 हुन्छ। ल यति के भयो त एन्सर। अब त्यस्तै गरेर घ नम्बरको रहेको छ। ल हेर्न सक्नुहुन्छ घ नम्बरको क्वेसन के छ त 9y square minus 4 छ। यहाँ म गरिदिन गइहालेँ, यहाँ 9y square minus 4 is equal to 0 छ। अब यसलाई हामीले के गर्न सकिन्छ भने अब यो भनेको हाम्रो 9 भनेको कति भयो त 3 को स्क्वायर भयो, y भनेको y को स्क्वायर छँदैछ माइनस यो कतिको स्क्वायर भयो त 2 को स्क्वायर is equal to 0। अब हामीले यसलाई फेरि a plus b को होल स्क्वायरको सूत्रमा a minus b को a minus a square minus b स्क्वायरको सूत्रमा खोल्न सकिन्छ है। 3y minus 2 भयो एउटा कति भयो त 3y plus 2 भयो is equal to 0 छँदैछ। अब आइदर गर्नुहोस्, आइदर गरेर एक मानलाई ल्याउनुहोस् है। पहिलो मान ल्याउनुहोस् 3y minus 2 is equal to 0, यो 0 छँदैछ। अनि 3y is equal to minus 2 यता जाँदा प्लस 2 भयो, अनि y therefore y is equal to कति भयो त 2 अपन 3 भयो। ओआरआर। अब फेरि अर्को मान ल्याउनुहोस् है। ल 3y plus 2 को मान ल्याउनुहोस् is equal to 0 भयो, अनि 3y is equal to यो 2लाई यता ल्याउनुहोस् माइनस 2 भयो, अनि यहाँ y therefore y is equal to के गर्नुहोस् त माइनस 2 अपन 3 गर्नुहोस् है। ल त्यस्तै गरेर तसर्थ वाइको मान कति हुन्छ त एउटा कति आयो त plus minus 3 upon 2 upon 3 हुन्छ लेख्नु चाहिँ। यति नै के भयो त घ नम्बरको एन्सर। ल त्यस्तै गरेर अर्को 9 नम्बरको रहेको छ। ल च्यानलमा अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई थिचेर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। मैले तपाईँहरूलाई यस भिडियोमा एक नम्बरका क्वेसन सिकाउने छु भने अरू भिडियोमा मैले अर्को भिडियो पनि राखिदिनेछु क्वेसन नम्बर 2 को। अहिले मैले तपाईँलाई एक नम्बरको क्वेसन सबै गरेर राखिदिनेछु है। ल क्वेसन नम्बर 9 ले के भनेको छ त 5x plus 9y square भनेको छ। अब यसलाई पनि म तपाईँलाई गरिदिन्छु तपाईँको सामु। 5x plus 9x square is equal to 0 भयो। अब यसलाई हामीले के गर्न सकिन्छ भने यक्स कमन ल्याउनुहोस्। यक्स कमन ल्याउँदाखेरि तपाईँको यहाँ के रहन्छ त 5 प्लस 9x रहन्छ is equal to 0। अब हामीले यसलाई आइदर गरिन्छ है, EITHER either गर्नुहोस्। यसलाई हामीले केही गर्न सकिन्न, आइदर गर्नुहोस्। आइदर गरिसकेपछि therefore x is equal to 0 भयो भने एउटा मान, अर्को मान कति हुन्छ त 5 plus 9x is equal to 0 छ। ओआरआर गर्नुहोस् अनि यो 5लाई यता हेर्नुहोस्, 9x is equal to 5 भयो, माइनस 5 भयो, अनि x therefore x is equal to minus 5 upon 9 भयो है। अब तसर्थ यक्सको मान के के भयो त 0, माइनस 5 अपन 9 भयो है। यति नै के भयो त एन्सर। अब त्यस्तै गरेर 6 नम्बरको रहेको छ 4y square minus 7y is equal to 0 भनेको छ। यहाँ म यो पनि गरिदिन गइहालेँ, 4y square minus 7y is equal to 0 छ भने अब हामीले यसमा के गर्न सकिन्छ भने अब यसमा हामीले y common ल्याउनुहोस्। Y common ल्याएपछि के हुन्छ त यहाँ 4y भयो माइनस 7 भयो is equal to 0। अब आइदर गर्नुहोस्, EITHER either गर्नुहोस्। Either y is equal to एउटा मान के भयो त 0 भने ORR अर्को मान फेरि कति हुन्छ त 4y minus 7 is equal to 0 छ। अब यसलाई तपाईँले के गर्नुहुन्छ भने 4y is equal to यो माइनस यता जाँदा प्लस भयो, 7 भयो, प्लस 7 भयो, अनि therefore y is equal to 7 upon 4। ल तसर्थ y को मान कति भयो त 0, 7 अपन 4। यति नै के भयो त एन्सर। ल अब त्यस्तै गरेर फेरि अर्को 6 6 नम्बरको रहेको छ। ल हेर्नुहोस् क्वेसन नम्बर 6 6 को रहेको छ। यहाँ x square minus 49 is equal to 0 भनेको छ। यक्स स्क्वायरलाई जस्तो तस्तै राख्नुहोस् अनि यहाँ ORR लेख्नुहोस्, माइनस 49 भनेको 7 को स्क्वायर is equal to 0। अब यसलाई तपाईँले के गर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्नुहोस्। एक्स प्लस 7 भयो एउटा कति भयो त x minus 7 is equal to 0। अब यहाँ IITHER either गर्नुहोस्।
आइदर गरेपछि तपाईँहरूले पहिलो मानलाई ल्याउनुहोस्। पहिला x plus 7 is equal to 0 छ, x is equal to minus 7 भयो, अनि ओआरआर देयरफोर भयो, अनि x minus 7 is equal to 0 छ। अब यसलाई x is equal to 7 भयो यो त्यहाँ जाँदाखेरि देयरफोर। अब हाम्रो यक्सका मानहरू के के आयो त? तसर्थ यक्सको मान के के आयो त? प्लस माइनस 7, यति नै के भयो त? एन्सर। अब त्यस्तै गरेर खुट्टे जाडो जको रहेको छ 169 एक्स स्क्वायर माइनस 196 is equal to 0 भनेको छ। त्यहाँ क्वेसनमा 96 मात्र दिएको छ, मैले 196 अगाडि 100 थपिदिएकी छु। यति नगर्ने पनि हाम्रो क्वेसन एन्सर सिटसित मिल्दैन। ल हेर्नुहोस्, यहाँ 169 एक्स स्क्वायर माइनस 196 is equal to 0 छ। अब यसलाई हामीले यो 13को स्क्वायर भयो, 13 यक्सको होल स्क्वायर माइनस यो कतिको स्क्वायर भयो त? 14को स्क्वायर is equal to 0। अब हामीले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्नुहोस्। ओआरआर 1 13 यक्स प्लस 14 भयो भने अर्को 13 यक्स माइनस 14 is equal to 0। अब एआइटिएचइआर आइदर गर्नुहोस्। आइदर गरेपछि हामीले पहिलो मानलाई ल्याउनुहोस्, 13 यक्स प्लस 14 is equal to 0 गर्नुहोस्। अनि त्यस्तै गरेर अब यो 14लाई तल हेर्नुहोस्, 13 यक्स is equal to minus 14 भयो, अनि x is equal to therefore x is equal to minus 14 upon 13 भयो। अनि ओआरआर फेरि अर्को मान ल्याउनुहोस् है, 13 x minus 14 is equal to 0 ल्याउनुहोस्। अनि यहाँ 13 यक्स is equal to 14 भयो, अनि therefore x is equal to 14 upon 13। तसर्थ यक्सको मान कति आयो त? प्लस माइनस 14 अपन 13। यति नै के भयो त? यसको एन्सर भयो है। ल अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ। ल हेर्नुहोस्, अब खुट्टे जाजको रहेको छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ x square upon 4 minus 36 is equal to 0 भनेको छ। अब हाम्रो यो भनेको एक्स स्क्वायर छँदैछ, ओआरआर गर्नुहोस्, अपन टूको हामीले के गर्न सकिन्छ? होल स्क्वायर गर्न सकिन्छ है। टूको होल स्क्वायर भनेको 4 नै भयो, एक्स स्क्वायर दिएकै छ, माइनस अब 36 भनेको 6को स्क्वायर is equal to 0। अब हामीले यसलाई के गर्न सकिन्छ? ORR x upon 2 plus 6 गर्न सकिन्छ भने एउटा के गर्न सकिन्छ? X upon 2 minus 6 is equal to 0 गर्न सकिन्छ है। त्यस्तै गरेर अब आइदर एआइटिएचइआर आइदर गर्नुहोस्। आइदर गरेर पहिलो मान लिनुहोस्, x upon 2 plus 6 is equal to 0 भयो, अनि x upon 2 is equal to 6 minus 6 भयो, अनि therefore x is equal to कति भयो त? 6 दुना 12, यो उता जाँदाखेरि के भयो त? गुणन गर्नु गयो, यहाँ कति भयो त? माइनस 12 भयो। अनि त्यस्तै गरेर फेरि अर्को मानलाई ल्याउनुहोस्, ORR x upon 2 minus 6 is equal to 0 ल्याउनुहोस्। अनि x upon 2 is equal to उता जाँदाखेरि यो प्लस माइनस प्लस भयो, अनि therefore x is equal to 6 दुना 12 भयो, 12 है। यो यताको भाग उता जाँदा के हुन्छ? गुणन गर्न जान्छ। अब देयरफोर कति भयो त? यक्सको मान कति भयो त? प्लस माइनस 12 हुन्छ। यति के भयो त? यसको एन्सर भयो। अब त्यस्तै गरेर गोरीसिंहे याउको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ गोरीसिंहे याउको यहाँ गरिदिन गइहालेँ। 5 एक्स स्क्वायर माइनस 125 125 is equal to 0 छ ओआरआर। अब तपाईँले यसमा के कमन ल्याउनुहोस् भने अब तपाईँले यसमा 5 कमन ल्याउनुहोस् है। 5 कमन ल्याएपछि के हुन्छ त? 5 कमन ल्याउनुहोस्। 5 कमन ल्याएपछि एक्स स्क्वायर माइनस कति फेरि जान्छ त? 5 5 25 जा 125 हुन्छ, 25 जा 125 हुन्छ, is equal to 0 भयो। अनि ओआरआर अब हामीले यसलाई के गर्न सकिन्छ? 5 इन्टु एक्स स्क्वायर माइनस 5को स्क्वायर गर्न सकिन्छ है, is equal to 0 भयो। ORR 5 into x plus यहाँ ठुलो कोष्ठ लेख्नुहोस्, एक्स प्लस 5 भयो भने एउटा एक्स माइनस 5 भयो है, Is equal to मजाले क्वेसन हेर्नुहोस्, is equal to 0। अब हाम्रो आइदरमा के भयो त? EITHER आइदरमा के भयो त? यो is equal to 0, यसलाई उता लाँदाखेरि यो केही नै भएन, यसलाई ल्याउन पर्यो हामीले। X plus 5 is equal to 0 ल्याउनुहोस् एकचोटि। X is equal to therefore x is equal to minus 5 भयो। अनि ओआरआर फेरि अर्को ल्याउनुहोस् है, फेरि यक्स माइनस 5 ल्याउनुहोस्, is equal to 0 भयो। अनि यसलाई फेरि उता लैजानुहोस्, therefore x is equal to कति भयो त? 5 भयो। तसर्थ कति भयो त? यक्सको मान कति भयो त? प्लस माइनस 5। यति नै के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ गोर्सिङ याउको भयो, अट्काटो टको र मिलेको ठ लास्ट क्वेसन रहेका छन्, सेकेन्ड लास्ट र लास्ट क्वेसन रहेका छन्। ल हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् अट्काटो टको यहाँ x square minus 7 is equal to 29 रहेको छ भने अब हामीले यसलाई के गर्न सकिन्छ? ओआरआर लेख्नुहोस्। X square is equal to x square is equal to गर्नुहोस् 36 गर्नुहोस्, ए 29 प्लस 7 गर्नुहोस्, ORR x square is equal to minus लेख्नुहोस्, माइनस यो 29 यो 36 भयो, 36लाई यता ल्याइदिनुहोस्, माइनस 36 भयो, is equal to 0 0 राख्नुहोस्, ओआरआर भयो। अनि यो के को भयो त? यक्स स्क्वायर माइनस 6को स्क्वायर is equal to 0 भयो, ओआरआर। अब यसलाई के गर्न सकिन्छ? यक्स प्लस 6 गर्न सकिन्छ एक फेर, एक फेर भने यक्स माइनस 6 गर्न सकिन्छ, is equal to 0। अब आइदर गर्नुहोस्, THER either गर्नुहोस्। अब यहाँ x plus 6 is equal to 0 भयो एउटा, अनि अर्को के भयो त? ओआरआर गर्नुहोस्, ORR x is equal to minus 6 भयो भने फेरि यक्स माइनस 6 लिनुहोस् अनि is equal to 0 गर्नुहोस्, यक्स is equal to कति भयो त? 6 भयो। Therefore यक्सको मान कति आयो त? X is equal to plus minus 6 आयो है। यति नै के भयो त यसको एन्सर भयो। अनि ओठकाटो टको रहेको छ। ल हेर्नुहोस्, अब हामीले यसमा के गर्न सकिन्छ भने यहाँ x square minus 4 x is equal to 0 भयो। अब यसमा हामीले यक्सको मान ल्याउनुहोस्, यक्सको मान यक्स माइनस 4 भयो is equal to 0 भयो। अब यहाँ आइदर गर्नुहोस्, EITHER either गर्नुहोस्। अब हामीले यसलाई केही गर्न सकिन्न, त्यही भएर आइदर गरेर यसले मान निकालिदिनुहोस्। यक्स is equal to 0 भयो भने एउटा, अर्को के भयो त? फेरि x minus 4 is equal to 0 भयो। अब यो यसलाई यता लैजाउनुहोस्, x is equal to therefore x is equal to 4। तसर्थ यक्सको मान के के आयो त? 0, 4, 0, 4। यति नै के भयो त एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई म हजुरहरूलाई यति नै सिकाउन गएँ। अर्को भिडियोमा मैले तपाईँलाई फेरि क्वेसन नम्बर 2 को गरेर राखिदिनेछु भने आजलाई म तपाईँहरूलाई यति नै सिकाउन गएँ। अझै पनि माया गरिदिनु होला हजुरहरूले, धेरै मेरो एकदमै च्यानलमा धेरै माया गरिदिएर सब्सक्राइबर पनि बढिरहेको छ, ग्रो भइरहेको छ भने अब वाच टाइम पनि हजुरले कम्प्लिट गराइदिनु छ र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै म तपाईँहरूलाई आजको यस भिडियोमा यति नै सिकाउन गएँ। मैले अर्को भिडियोमा तपाईँहरूलाई फेरि मैले क्वेसन नम्बर 2 को गरेर राखिदिने छु। आजलाई म यति नै सिकाउन गएँ। हस् त धन्यवाद। जय नेपाल।